दर्शकबिन, आशिका तामाङले हिन्दी गीतमा संविधानको किताब च्याप्दै बनाएको भिडियो एआई भएको बताएकी छिन्। तर प्रविधि सम्बन्धी सूचना दिने वेबसाइट टेकपानाले गरेको तथ्य जाँच अनुसार आशिकाले झुट बोलेको पाइएको छ। टेकपानाको तथ्य जाँच अनुसार त्यो भिडियो एआईले नै बनाएको होइन। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले पुनः गुड मर्निङ सन्चै हुनुहुन्छ भनेर फेसबुकमा पोस्ट गरेका छन्। उनले गुड मर्निङ लेख्नु भनेको कोही पक्राउ पर्नु हो भन्ने आम मानिसहरूको धारणा बन्न थालेको पाइएको छ। दर्शकबिन, जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार बले भनेर चिनिने कलाकार सागर लम्साल छेत्रीलाई अदर्भ व्यवहार कसुरमा पक्राउ गरी जिल्ला प्रशासन कार्यालयबाट 5 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको छ। सो विषयमा सामाजिक सञ्जालमा फैलिएका भ्रामक र अप्रमाणित सूचनामा विश्वास नगर्न प्रहरीले आग्रह गरेको छ। फेवाताल जग्गा प्रकरण, गृहमन्त्री सुदन गुरुङ आफै ठगिए, कानुनी उपचारमा जाने तयारी। हो दर्शकबिन, भ्रष्टाचारी र ठगहरू विरुद्ध कडा अभियान चलाइरहेका गृहमन्त्री सुदन गुरुङ पोखराको फेवाताल जग्गा प्रकरणमा आफै ठगिएको खुलासा भएको छ। सर्वोच्च अदालतको आदेशअनुसार फेवातालको अतिक्रमिक संरचना हटाउने अभिन्यासकै क्रममा मन्त्री गुरुङले करिब 8देखि 10 वर्ष अघिदेखि व्यवसायका लागि लिज लिएको जग्गा समेत मापदण्डभित्रै परेको पाइएपछि त्यो तथ्य बाहिर आएको हो। युवा उद्यमीहरूका रूपमा एडभेन्चर स्पोर्ट नेपाल सञ्चालन गर्न मन्त्री गुरुङसहित 3 जना साझेदारले जग्गा भाडामा लिएका थिए। जग्गा धनीले उक्त जग्गा फेवातालको 65 मिटरको मापदण्डभित्र नगर्ने र लालपूर्जा पूर्ण रूपमा सुरक्षित रहेको भन्दै झुक्काएको लिजमा दिएको गृहमन्त्री गुरुङले बताएका छन्। पछि महानगरपालिकाबाट बुझ्दा उक्त जग्गा अतिक्रमित क्षेत्रमा पर्ने थाहा पाए लगत्तै नैतिकताको आधारमा आफूले लगानी र निर्णय कार्य रोकेको उनले स्पष्ट पारेका छन्। आफ्नो सपना र ठूलो लगानीमाथि जग्गा धनीले ठगी र खेलवाड गरेको भन्दै मन्त्री गुरुङले अब कडा कानुनी उपचार रोज्ने शुद्धता व्यक्त गरेका छन्। आफूहरूमाथि भएको यो अन्याय विरुद्ध कानुनी प्रक्रियामा कति पनि विचलित नभई अगाडि बढ्ने उनले बताएका छन्। गृहमन्त्री सुदन गुरुङलाई प्रश्न गर्दै हर्क साम्पाङ भन्छन्, फेवातालमा 20 रोपनी जग्गा तपाईँको नाममा छ रे भन्ने खबरले सामाजिक सञ्जाल तातिँदा नबज्जा लागेको छ। खास कुरा के हो, पत्रकार सम्मेलन राखिहाल्नुहोस्, नैतिकताको सवाल कडा भयो। दर्शकबिन, जीबी राईबारे पत्रकार राजेन्द्र बानियासँगको अन्तर्वार्तामा रास्वपा नेता पुकार बमले भने, जीवित हुनुहुन्छ भने उहाँलाई ल्याउँछौ। यदि जीबी राई नेपाल आउनुभयो भने 46 साल पछिका धेरै शीर्षक नेताहरूको उठीबास हुनेवाला छ। उहाँसँग जोडिएका 46 पछिका जसले जसले बदनामी गर्नु भएको छ, मैले त्यो सन्दर्भमा भनेको हो। जीवित हुनुहुन्छ भने चाहे उहाँलाई नेपाल ल्याउँछौँ। दर्शकबिन, सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको बैठक आज 11 बजे सिंहदरबारमा आह्वान गरेका छन्। बैठकमा प्रतिनिधि सभाको कार्यसूची, कार्यव्यवस्था परामर्श समिति र नियमावली परिमार्जन समितिको गठनबारे छलफल हुनेछ। शनिबार र आइतबार हप्तामा 2 दिन बिदा हुने सरकारको निर्णयसँगै आजदेखि सहकारी कार्यालयहरू बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म खुल्नेछन्। दर्शकबिन, गुण्डागर्दी गरेको आरोपमा रेम्बो भनिने कोर्तु गुरुङ पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 17 पकनाजोल घर भएका 40 वर्षीय गुरुङलाई गैराती ठमेल क्षेत्रबाट प्रहरीले पक्राउ गरेको हो।
दर्शकबिन, सागर ढकाल भन्छन्, महावीर पुनले प्रस्ताव ल्याउनु भयो र मैले त्यसलाई पूर्ण समर्थन गरेँ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल यस विषयमा जानकार हुनुभएकाले उहाँले तुरुन्तै प्रस्ताव अगाडि बढाएर आजै निर्णय गराउनुभयो। हामी सबैलाई बधाई छ। अब छिट्टै तपाईँहरूले आफ्नो डिजेल पेट्रोल गाडीलाई इलेक्ट्रोनिकमा परिवर्तन गरी प्रयोग गर्न सक्नुहुनेछ। यदि यही रफ्तारमा काम गर्नुभयो भने हामी एक वर्षभित्रै ठुलो परिवर्तन ल्याउन सक्छौँ।
दर्शकबिन, प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले 8वटा निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। 1 वर्षदेखि 3 वर्षसम्मका लागि कालो सूचीमा राखिएका ती निर्माण कम्पनीले यस अवधिमा अब कुनै पनि खरिद कारवाहीमा भाग लिन पाउने छैनन्।